नमस्कार। सुभाष घिसिङ स्मृति सर्वोच्च नागरिक सम्मान पुरस्कार यसपल्ट पहिलोपल्ट श्रीमती रेणुलिना सुब्बालाई प्रदान गरिने भएको छ। रेणुलिना सुब्बा कालेबुङको प्रथम महिला विधायक हुनुहुन्छ। 1977 सालमा गोर्खालीगबाट विधायक चुनिनु भएको थियो भने पछि 1982मा फेरि एकपल्ट कालेबुङको विधायक चुनिनु भएको हुन्। उनी एकजना प्रखर वक्ता, सिन्कोना श्रमिकहरूका लागि जोडतोडले आन्दोलनलाई नेतृत्व दिने, भाषा आन्दोलनमा पनि उहाँको उत्तिकै योगदान छ। उनलाई यसपल्ट जिटिएले पुरस्कार दिने आज घोषणा गरेपछि उनीसित हामी केही पुराना कुरा लगायत यो प्रतिक्रिया उहाँको लिन गइरहेका छौँ। गुरुआमा, तपाईँलाई सबैभन्दा पहिला चाहिँ बधाई। जिटिएले यसपल्ट स्वर्गीय सुभाष घिसिङको नाममा तपाईँलाई सर्वोच्च नागरिक पुरस्कार दिने घोषणा गर्यो।
हस्
तपाईँले थाहा पाउनु भयो भएन?
हजुर, सबभन्दा पहिला हजुरहरूलाई मेरो धेरै धेरै नमस्कार।
तपाईँको पहिलो प्रतिक्रिया कस्तो छ?
यति टाढो दुःख गर्नुभयो हजुरहरूले, म कुन शब्दले हजुरहरूलाई धन्यवाद दिउँ। मैले भर्खरै मेसेज पाएँ, वाट्सएपमा पनि हेरेँ, योपालिको सुभाष घिसिङ स्मृति पुरस्कार चाहिँ अनित थापाज्यूले चाहिँ र जिटिएले सल्लाह गरेर चाहिँ मलाई प्रदान गर्ने भएको मैले खबर भर्खरै पाएँ। म अति नै खुसी छु। अनि यसमा चाहिँ अनित थापाज्यू र उहाँको सहयोगीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले समाजको लागि त्यति ठुलो काम त के गरेको थिएँ होला, र पनि म अहिले यसो चारतिर निहारेर हेर्छु, अहिले मेरो कोठाभरि सम्मानै सम्मान थोप्रिएको छ। अहिले अलिकति अस्वस्थ छु र पनि बोलाउँछन्, कतिवटा जानुपर्छ। र त्यो गर्दाखेरि चाहिँ उहाँले मेरो मूल्याङ्कन गरेर जुन एउटा सुभाष घिसिङ हाम्रो एउटा माननीय नेता होइन, र उहाँको स्मृतिमा प्रथमपल्ट उहाँले पुरस्कारको घोषणा गर्नुभएकोमा म उहाँहरूलाई हार्दिक आन्तरिक हृदयबाट नै हार्दिक नमन साथ धन्यवाद प्रदान गर्न चाहन्छु।
हजुर, 87 वर्षको उमेर पुग्नुभयो, यतिको उमेरमा आएर यसरी सम्मान पाउँदै गर्दा कस्तो अनुभव गर्नुहुँदैछ?
होइन, सम्मान भन्ने कुरा त हुन त म त्यसको योग्य थिएँ कि थिइनँ, मभन्दा पनि अझै अग्रजहरू छन्, र पनि उहाँहरूले चाहिँ मलाई छान्नुभएछ र मलाई अत्यन्त खुसी लागेको छ। किनभने एउटा सम्मान त्यो पनि कस्तो व्यक्तित्व भने सुभाष घिसिङ जस्तो एउटा हाम्रो समाजको एउटा हाम्रो के भनौँ हाम्रो गोर्खे जातिको एउटा मूल खाँबो, हुन त उहाँ अहिले हुनुहुन्न। भूपी शेरचन्दको मलाई एउटा सायरी याद आयो। भूपी शेरचन्द भन्नुभएको थियो, निर्धाको लागि मृत्यु छ तर वीरको लागि छैन त्यो। हुन त सुभाष घिसिङज्यू आज हुनुहुन्न, र पनि उहाँले आज गरेर जानुभएको जुन काम, हाम्रो गोर्खा जातिको लागि जुन गर्नुभएको एउटा आन्दोलन, जुन हाम्रो माटोको माया, हाम्रो जुन जातिको अस्मिता गौरवलाई उहाँले चाहिँ एउटा हाम्रो बिचमा शङ्खनाद गरेर जानुभएको छ, यो हामी कहिले भुल्न सक्दैनौँ। र त्यसरी नै हाम्रो अनित थापाज्यू र उहाँको सहयोगीहरूले पनि सुभाष घिसिङलाई अझै सम्मान दिएको। यो सम्मान मेरो सम्मान होइन, यो सम्मान सुभाष घिसिङज्यूलाई हो। र कुनै पनि सम्मान चाहिँ कसको व्यक्ति गरिन्छ भने प्राप्ति गर्ने व्यक्तिको भन्दा पनि त्यो महान व्यक्ति जसको नाममा स्मृति हुँदैछ त्यो महान त अझै हुन्छ। र यसरी हाम्रो समाजमा एउटा सुभाष घिसिङज्यूको एउटा स्मृतिमा एउटा पुरस्कार गर्दाखेरि चाहिँ के भन्छ भने उहाँलाई मान्छेले भुलिसकेकाले पनि सम्झिन्छन्, किनभने हामीले घिसिङज्यूलाई भुल्न सक्दैनौँ। सुभाष घिसिङज्यूसँग चाहिँ मेरो पहिलादेखि नै एउटा सम्बन्ध थियो, पारिवारिक सम्बन्ध। त्यति बेला उहाँले एउटा अर्कै पार्टी खोल्नु भएको थियो, नेपाली भन्ने निलो झन्डी थियो उहाँको।
हजुर
तर उहाँले मलाई जब हामी जिल्ला परिषदको मिटिङमा दार्जिलिङ जान्थ्यौँ, बाटोमा भेट हुन्थ्यो, बसिरहनु भएको हुन्थ्यो बाटोमा, बहिनी एक दिन चाहिँ म लालकोठीमा पस्छु पस्छु, अनि म एक दिन चाहिँ, मलाई त अहिले सबले यो मान्छेको मगज बिग्रेको भन्दैछ, तर म सबलाई एक दिन म गर्छु कि म के चिज हो, यो डायरीमा नोट गरिराख्नु बहिनी भनेर उहाँले भन्नुहुन्थ्यो। हुन पनि साँच्चै नै सुभाष घिसिङज्यूको त्यो आँट, जुन साहस उहाँले भन्नुभएको थियो कि एक दिनको लागि भए पनि बाघको मुटु लिएर चाहिँ म बाँच्छु भन्नुभएको थियो। साँच्चै नै म बाघको मुटु भएको मान्छे। त्यति बेला बङ्गालमा वामफ्रन्ट शासनको कस्तो प्रकारको एउटा कडा अनुशासन थियो। म त अपोजिसनमा थिएँ, म पनि धेरैपल्ट त्यहाँ पकडा खाएँ उसमा विरोध गर्दाखेरि, कतिवटा कुरोमा पब्लिकको लागि माग गर्दाखेरि।
हजुर।
त त्यस्तो एउटा ज्वाला दन्केकोमा पनि उहाँले गोर्खाल्यान्डको एकदम बुलन्द आवाज गरेर जनतालाई जगाउनु भयो। यो चाहिँ हाम्रो इतिहास कहिले मेटिँदैन।
तपाईँ दुईपल्ट विधायक हुनुभयो होइन, अहिले सम्झेर ल्याउँदा मैले के चाहिँ गरेछु जस्तो लाग्छ क्या, गर्व गर्नु लायकको काम?
कर्म भन्दाखेरि अब मेरोमा धेरैजनाहरू आउँछन्, सम्मान लिएर आउँछन् र मैले भनेको चाहिँ मैले के गरेँ भन्दाखेरि पनि उहाँले होइन तपाईँले गर्नुभएको, धेरैले चाहिँ उहाँले लेख्नु भएको रहेछ, धेरैले नै एउटा याददाश्त राख्नु भएको रहेछ।
हो।
तर म पनि कोही बेला सम्झिन्छु, त्यति बेला हाम्रो जुन पार्टीको अवस्था थियो त्यति बेला हाम्रो पार्टीको एकदम जोरदार थियो। डम्बरसिंह बाबुले 1943मा यो गोर्खाली स्थापना गर्नुभयो। जब उहाँले देख्नुभयो ब्रिटिस पालीमा एकदम दमन थियो र उहाँले होइन मैले के गोर्खाको लागि गर्नुपर्छ भने अल इन्डिया गोर्खाली स्थापना गर्नुभयो। त्यति बेला हाम्रो भाग्सु, आसाम, देहरादुन, मणिपुर, नागाल्यान्डमा एकदम गोर्खाली बलियो थियो र जय गोर्खा भन्दा नि मान्छेको एकदम जोस र जाँगर चल्थ्यो। र त्यसरी नै त्यति बेला रणधीर सुब्बा हुनुहुन्थ्यो, त्यति बेला रामकृष्ण शर्मा पनि हुनुहुन्थ्यो, त्यति बेला धेरै धेरै नेताहरू थिए। त्यति बेला टी मनेन पनि हामीसँगै हुनुहुन्थ्यो, एनबी गुरुङ हामीसँगै हुनुहुन्थ्यो र उहाँको भाइ जुन संविधानमा हस्ताक्षर गर्ने अरिबहादुर गुरुङज्यू उहाँ सबै हुनुहुन्थ्यो र गोर्खाली बलियो थियो। त्यति बेला ब्रिटिसको पालीमा हाम्रो कृषकहरूले एउटा हलो काट्ने पनि पाउँदैन थियो रुख काट्नु। त्यति बेला उहाँले चाहिँ त्यो लडाइँ गरेर कृषकहरूलाई हलो काट्ने रुख काट्नु दिनु उहाँ गर्नुभयो। पछि उहाँको एउटा चिन्ह चाहिँ हलो थियो इलेक्सनमा, कसले जित्यो कसले जित्यो भन्दा हलोले भनेर भन्थ्यो। र डम्बरसिंह बाबुले छोडेको छाप त्यही पहिला नै हाम्रो सुभाष घिसिङज्यूले जुन गरेर जानुभयो। त्यति बेला राजनीतिक परिस्थिति कस्तो थियो, बाटोघाटो थिएन, स्कुलहरूको अभाव थियो, मान्छेहरूलाई एकदम दुःख थियो।
हजुर।
त्यति बेला यो हाम्रो पालीमा चाहिँ यो छुट्टै राज्यको चाहना पब्लिकले गर्दैन थिए। पब्लिकले भन्थे हामीलाई बाटो दिनुहोस्, स्कुल खोलिदिनुहोस्, हामीलाई पानी दिनुहोस्, हाम्रो बेरोजगार समाधान गरिदिनुहोस्, हो हामीलाई त्यो गरिदिनुहोस्, उनीहरूको माग त्यो थियो। र हाम्रो बुर्गुजहरूको एउटा संस्था हुन्थ्यो, कमिटी हुन्थ्यो। अनि हाम्रो जिल्ला परिषद थियो, हेर्नुहोस् त्यति बेला सिलगढी हाम्रो थियो, अहिलेको महकुमा परिषद हाम्रो जिल्ला परिषदको थियो, पिआर प्रधान चाहिँ हाम्रो प्रेसिडेन्ट हुनुहुन्थ्यो।
प्रेसिडेन्ट।
त्यति बेला हामीले धेरै कामहरू गऱ्यौँ।
हो।
त्यति बेला एमएलएको एरिया भन्ने थिएन हो। त्यति बेला वामफ्रन्टमा हुनुहुन्थ्यो आनन्द पाठकज्यू एमपी हुनुहुन्थ्यो, रतनलाल बाजे हुनुहुन्थ्यो, अनि पछि हुनुभयो दावा तामाङ लगाज्यू आउनुभयो। बहुत सङ्घर्ष गर्नु पर्यो। त्यति बेला सिपिएमसँग फाइट चाहिँ कस्तो थियो भने आगोमा होमिनु जस्तै थियो र उहाँहरूसँग फाइट गरेर त्यति बेला मैले धेरै कामहरू गर्न सकेँ। मेरो पालीमा जति स्कुल रेकगनाइज भयो अरू पालीमा भएन। हामी जिल्ला परिषदको मिटिङ बोलाउँथ्यौँ दार्जिलिङमा, रेड क्रस बिल्डिङमा हुन्थ्यो त्यति बेला। अनि उनीहरूले आफ्नो आफ्नो एरियाको पञ्चायतको मेम्बरहरूले ल्याउँथे, माग गर्थे स्कुलले भिलेज कतिवटा छ, पानीको अभाव कहाँ छ, बाटोघाटो कहाँ छ, त्यो अनुसार चाहिँ हामीले एउटा डिसिसन लिएर चाहिँ हामीले काम गर्थ्यौँ।
एकपल्ट हामीले सुनेको विधानसभामै तपाईँ पेस्तोल बोकेर जानुभएको थियो, त्यो किस्सा के हो त्यो?
त्यति बेला गएको कारण चाहिँ त्यति बेला हामी चाहिँ ठन्डा महिनामा चाहिँ हामी अधिवेशन गर्नु पर्थ्यो। आसाममा बोलाउँथ्यो हामीलाई, मणिपुर, मेघालय। त्यति बेला गोर्खालीको अधिवेशन आसाममा हुँदै थियो। हुँदा हुँदै त्यति बेला त अब रेडियोग्राम आयो खबर कि सामाबियङ कमान यहाँ वेस्टर्न कमान छ, त्यहाँ चाहिँ अब सिपिएमको क्याडरहरू र कङ्ग्रेसको क्ल्यास भएछ, युनियनको चिया कमान छ त्यहाँ। हुँदाखेरि चाहिँ सिपिएमकोले मिटिङ भनेर कङ्ग्रेसकोलाई बोलाएछन्, बोलाएर चाहिँ घानीमा हाल्दै पेलेछन् सबै 8वटा परिवारको मेल मेम्बर सब खतम, छोरा बाउलाई बसेर गयो, छोरा पनि खतम। त्यो सुनेपछि म एकदम अधिवेशन छोडेर आएँ। म त्यहाँ पुग्दाखेरि त बाफ्रे बाफ्रे, घाइतेहरू अलैँची बारीमा, रुवाबासी, अर्कै दृश्य, एउटा मसान घाट जस्तो दृश्य भएको रहेछ। त्यति बेला चाहिँ हाम्रो पिडी भोटियाको बाबा नाक्सु भोटिया चाहिँ हामीसँग हुनुहुन्थ्यो पार्टीमा। अन्त उहाँलाई घरमा गएर मैले सोधेँ के भयो कसो भयो भन्दाखेरि गुरुआमा यस्तो हो, सबै उहाँले बताउनु भयो। अनि त्यसपछि त्यो भिक्टिम परिवारले मलाई भेट्नु पनि डराउने उनीहरू, भरे राति मारिदिन्छ कि भनेर त्यति उनीहरू डर थियो। त्यहाँ मिटिङ गऱ्यौँ हामीले, भिक्टिम परिवारको बोलायौँ त्यहाँ नाक्सो भोटियाको उसमा दोकान बोलाएपछि उनीहरूले भन्यो हामीलाई यसरी माऱ्यो, यस्तो भयो यस्तो भयो। त्यसपछि भोलिपल्टै म गएँ कलकत्ता। अन्त यो जनवरी महिनामा विन्टर सेसन थियो। कलकत्तामा गएर मैले पुलिसको बजेट हुँदै थियो, पुलिसको बजेट हुँदै गर्दाखेरि चाहिँ मैले बोल्छु भने मलाई बोल्नु दिएन। चिफ व्हिपलाई गऱ्यो भने पटक्कै दिएन। उनीहरूलाई थाहा थियो कि रेणुका सुब्बाले चाहिँ सामा ब्याङ्कको काण्डलाई चाहिँ उदाङ्गो पार्छ भनेर। अन्त एकदम मलाई त्यहाँ बोल्नै दिएन। अनि डेमोन्स्ट्रेसन गर्नु पाइन्छ। अनि म न्यु मार्केटमा गएँ, गएर मैले एउटा टोय पेस्तोल एकदम ओरिजिनल देख्ने यस्तो, किनभने अब यो ओरिजिनल ल्यायो भने त आर्म्स एक्टमा जान्छ। किने मैले एकदम हेर्दाखेरि चाहिँ एकदम ओरिजिनल। अन्त मैले त्यहाँ लुगा किनेर रुवाको पुत्ला मान्छेको बनाएँ अनि रातो स्याहीले गरेर चाहिँ यसरी सालले छोपेर एसेम्ब्लीमा पसेँ। मार्सलले सोध्यो, म्याडम बेटा के आएको छ भने किशोर किशोर आमा जिनिस एउटा भनेर बसेँ म। अन्त ज्योति बासुले भन्नुहुँदै थियो, एकदम राम्रो छ ल एन्ड अर्डर अरू राज्यको भन्दाखेरि बङ्गालमा सबले एकदम मलाई प्रशंसा गर्दैछ। मेरो जुरुक्कै उठ्यो, मेरो खुन तात्यो। मैले भने, Mister Basu, you are a liar, हेर यस्तो छ। फेरि त्यति बेला चाहिँ मार्दै थियो मान्छे, बाँकुडा वीरभूम कहाँ कहाँ मार्दै थियो, मर्डर हुँदै थियो। मैले भने हेर यसरी तिम्रो क्याडरको हात हातमा गन छ, यसरी मार्दैछ, डङ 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 पड्काएँ मैले, एकदम ठुलो आवाज आयो, सब भागरे भाग भयो। अनि मैले भने ल एन्ड अर्डर चाहिँ यस्तो छ है, नागरिक रक्ताम्य छ भनेर त्यो जब मैले त्यो एफिजी बनाएको हुन्छ नि देखाइदिएँ, सब भाग्यो। उनीहरूले सम्झ्यो रियल पोस्ट। अनि मलाई चाहिँ यताबाट मार्सलहरू आयो समाउनु मलाई। मैले you can not touch me because I am a lady member, lady पुलिसले लेडी मेम्बर आइज। त्यसपछि चाहिँ कलकत्तामा लेडी पुलिस चाहिँ भर्ती भएको है। त्यसपछि मलाई यतापट्टि गरेर गरेर बाहिर निकाल्यो मलाई, थुप्रो आयो, एमएलएहरू पनि आयो, लेडी मिनिस्टरहरू पनि आए। अन्त बाहिर अलिक बसेँ म, तर म थाकिनँ। भोलिपल्ट फेरि गेट चढेँ म। त्यति बेला चाहिँ उनीहरू एकदम गन लिएर बसेको थियो। कङ्ग्रेसको एमएलए हुनुहुन्थ्यो डाक्टर मानस भुइयाँ, जो अहिले मिनिस्टर हुनुहुन्छ नि तृणमूलको, उहाँले भन्नुभयो दिदी तपाईँ जबरजस्ती नगर्नुहोस्, यिनीहरूले तपाईँलाई यो मार्नु पनि सक्छ, मर्डर गर्नु सक्छ, किनभने तपाईँ माइनोरिटीमा हुनु एक्लै हुनुहुन्छ, तपाईँ डेपुटाइ गइसक्नु भएको थियो, खसिसक्नु भएको थियो भनेपछि त्यहाँदेखि म तल ओर्लेँ। अनि मलाई लाल बजारको गाडी ल्याएर मलाई हालेर मलाई लग्यो। मैले दैला खोलेँ, ब्यागमा गोर्खालीको झन्डी हुन्थ्यो, जय गोर्खा भन्दै गएँ। त्यो फोटो मेरोमा छ। अन्त लाल बजारमा लग्यो मलाई। त्यहाँदेखि पछि ज्योति बासुले इन्क्वायरी गरेछ, यो काण्ड साँच्चै हो कि होइन। इन्क्वायरी गर्दा उसले थाहा पाएछ कि सिपिएमको क्याडरले नै मर्डर भएको। उसले ल मिनिस्टर पठायो। टाउन हलमा टिपी हिस्से हुनुहुन्थ्यो चेयरम्यान जिल्ला परिषद, अनि डिएम पनि थियो, बसेर मिटिङ भयो। त्यति बेला त्यो मर्डर गर्ने मान्छे चाहिँ दुईजना थियो त्यहाँ आएको थियो मिटिङमा। मैले सिधै भनिदिएँ यिनीहरू नै हो, पक्रियो उनीहरूलाई।
हजुर।
अन्त त्यो भिक्टिम्सको परिवारको आमाहरूलाई पनि मैले बोलाएको थिएँ, आयो। मैले भने यस्तो हेर कोही छैन अब घरको मेल मेम्बर भन्दाखेरि उनीहरूले के भनेको थियो भने त्यहाँ एकदम ठुलो बारी थियो खालि, अलैँची भयङ्कर हुन्छ त्यहाँ। उनीहरूले भन्यो हामीलाई चाहिँ अलैँची बारी बाँडिदिनुहोस्, हाम्रो केही पनि छैन अब। अनि मैले एग्रिमेन्टको भयो त्यहाँ, एग्रिमेन्टमा सही गरेर मैले ओके यिनीहरूलाई अलैँची बारी दिनुपर्छ भनेर मैले फ्यामिली हेरेर अलैँची बारी गरेर पर्सिपल्टको दिन चाहिँ म ल्यान्ड रिफर्म्स गरेर गएको त फेरि मलाई त मार्नु भयो सिपिएमको लेडीहरू त एकदम खुकुरी हतियार लिएर हो।
हजुर।
मैले भने हेर्नुहोस् आमा हो, तपाईँलाई म पऱ्यो भने म यसरी नै आउँछु म हो भन्दाखेरि चाहिँ पछि उनीहरूलाई भएर त्यो जमिन बाँडेर उनीहरूले अहिले अलैँची लगाएर उनीहरूले बिचरा मऱ्यो, नातिहरूले मजाले अहिले कमाएर खाँदैछ। र सिन्कोना प्लान्टेसनको पनि त्यस्तै भयो।
हो।
म चाहिँ सिन्कोना प्लान्टेसनको चाहिँ गोर्खालीको चाहिँ म सबै युनियनको प्रेसिडेन्ट थिएँ, दावा सेक्रेटरी हुनुहुन्थ्यो।
त्यसमा मैले जोडिहालेँ ल, सिन्कोनामा तपाईँले त्यत्रो धेरै काम गर्नुभयो, अहिले यो मरणासन्न अवस्थामा पुगेको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर त्यही त। अब यो चाहिँ के भयो भने अलिकति हामी टोक्रियौँ हो, हामी बाँडियौँ त भाइ फुटे गवार लुटे भएको यो चाहिँ। त्यति बेला त हामी कडा थियौँ नि त, आन्दोलन गर्थ्यौँ। हामीले सिलगढीमा भोक हडताल गरेको हो। त्यति बेला केबी छेत्री चाहिँ एमपी हुनुहुन्थ्यो कङ्ग्रेसको। हामी सिलगढीमा भोक हडताल गरेर जुलुस निकालेको। हाम्रो सेक्रेटरी एलएम शर्मा, म चाहिँ प्रेसिडेन्ट थिएँ युनियनको हो। अनि हामीहरू पैदल यात्रा गरेर हामी रङ्गो पुगेर मङ्पुमा पुगेर चाहिँ जुस खुवाएर उसको अनसन तोडेको। जति हामीले गरेर माग्यौँ डिमान्ड, त्यति बेला हाउसिङ दिनुपर्थ्यो उनीहरूले हो, सेनिटेसन, उनीहरूको के भन्छ पिउने पानी, हेल्थ सेन्टर सबै पुरा गरिदिन्थ्यो, सबै पुरा गर्यो।
हो।
यसमा चाहिँ फाइट गर्नुपर्छ भाइ, किनभने आफ्नो राइटको लागि चाहिँ फाइट चाहिँ हामीले गर्नै पर्छ। हामी त्यो थियौँ हामी नि
जस्तो तपाईँहरूले भाषाको लागि पनि काम गर्नुभयो होइन, यो अब तपाईँले अलग राज्यको आन्दोलनहरू पनि देख्नुभयो, त्यति बेला तपाईँहरूले गर्ने राजनीति र अहिले गर्ने राजनीतिमा के फरक पाउनुहुन्छ?
होइन। यस्तो भयो राजनीति चाहिँ अब परिवर्तनशील दुनियाँमा परिवर्तन सबै।
त्यति बेलाका युवाहरूले चाहिँ के गर्थे भने एउटा उनीहरूमा चाहिँ भित्र एउटा नोकरी चाहिन्छ हामीलाई, स्कुल खोलिदेऊ, बाटो देऊ भनेर युवाहरूले डिमान्ड गर्थे। त्यही अनुसार हुन्थ्यो। म एमएलए हुँदाखेरि दुईपल्ट स्कुल बोर्डको मिटिङ भयो, त्यसमा चाहिँ हामीले एउटा क्राइटेरिया राखेर एपोइन्टमेन्ट गर्थ्यौँ हो, कुनै झमेला भएन। त्यसमा हामी पार्टी हेर्दैन थियौँ, क्वालिफिकेसन हेर्थ्यौँ, त्यसरी हामीले गऱ्यौँ। राम्रो होइन।
अहिलेको राजनीति?
अहिलेको अब राजनीति त अब के भन्नु र, मान्छेहरूको अब अहिले इन्टरनेटको युगमा मान्छेहरूको चाहना बढ्यो, स्ट्यान्डर्ड बढ्यो, हो कि होइन? त्यही अनुसार मान्छेहरू कुद्न थाले हो, सुख सुविधा भौतिकमा बेसी हुन थाल्यो। र अब गर्नु त अब गरेकै हो, जिटिएले पनि गरिरहेको छ काम, देख्दैछौँ हामी बाटोघाटो। पहाडमा चाहिँ काम गर्नु एकदमै साह्रो छ हो। यो पहाडी इलाकामा चाहिँ अब त्यहाँ स्कुल बनायो, एउटा स्कुलले त सिलगढी मधेसको एउटा स्कुलले हुँदैन, एउटा हेल्थ सेन्टरले हुँदैन, किनभने हाम्रो त यातायातको सुविस्ता पनि छैन। मधेसमा त एउटा बनाएपछि त्यो हेल्थ सेन्टरले पुरा एरिया कभर गर्छ, स्कुलले कभर गर्छ। पहाडको धेरै समस्या छ, जनसङ्ख्या बढ्यो। अब अहिले त म कसैलाई दोष दिन चाहन्न, जनसङ्ख्या बढ्यो, मान्छेको चाहना बढ्यो, मान्छेको एकदम स्ट्यान्डर्ड बढ्यो। अब मान्छेले त्यही अनुसार चाहिँ फेरि अहिले उनीहरूले अब नेताहरूले पनि राजनीति गर्नु कर लाग्यो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा नि अहिले तपाईँ यो उमेरमा आउनुभयो होइन, यो समाज राजनीतिहरूतिर कतिको चासो लिनुहुन्छ, खबरहरू राख्नुहुन्छ हुँदैन, कसरी समय बिताउनु हुँदैछ आज?
होइन, राजनीति भन्दाखेरि चाहिँ सायद मैले अलिकति धेरै काम गरेको थिएँ। हजुर भाइहरूलाई भन्दाखेरि सिपिएमले के गर्यो भने मलाई एकदम माया लाग्छ यो टिस्टाको हो। त्यति बेला हाम्रो सिलगढीमा मिटिङ थियो, कोअर्डिनेसन कमिटी भन्थ्यो। कोअर्डिनेसन कमिटीको मिटिङमा चाहिँ के हुन्थ्यो भने कुन कुन डेभलपमेन्ट भयो, जिल्ला परिषदको member, MLA, MP, chief minister सब बसेर गर्दाखेरि चाहिँ त्यति बेला परिमल मित्र थियो, एक एन्टी नेपाली।
हो।
परिमल मित्रले के भन्यो भने यो रम्बी टिस्टा र मल्ली भत्काउँछ, फरेस्टको एरिया हो यो भनेर उसले भत्काउनु खोज्दाखेरि हामीले प्रोटेस्ट गरेको गोर्खालीको नारी सङ्गठनले हो गरेर हामीले फेरि सबै सेटल गरेको यो। त्यहाँ मैले एउटा हेल्थ सेन्टर बनाएको थिएँ उसमा टिस्टामा, रम्मीमा। अन्त अहिले त अब दुःख लाग्छ। त्यस्तै प्रकारले फेरि तपाईँको यो डुवर्सको दलसिङपाडाको दुईवटा बस्ती, रणबहादुर र दलबहादुर बस्तीमा, त्यहाँ चाहिँ यिनीहरूले नेपालीहरूलाई हटाएर चाहिँ चिया कमान लानु आँटेको रहेछ। अन्त मेरोमा त्यहाँको डुवर्सको लालमान र त्यो एबी राणा आयो, आएर मलाई भेटेर कुरामा हामीलाई त हात्ती लगाएर भत्काउँदैछ, घर खेद्दैछ, हामी कहाँ जानु, उस्ता पुस्ता बसेको भन्यो। हामी गयौँ यहाँबाट। जाँदाखेरि त एकदम कटहरको रुख ठुलो नौ साथी, मैले फोटो सबै खिच्न लगाएँ। त्यहाँदेखि मैले त्यहाँ भाषण गरेँ, जय गोर्खा भन्यौँ। त्यति बेला त्यहाँ डिएम पनि आयो, बोल्नु सकेन ऊ केही पनि बोलेन। अब हाम्रो गोर्खालीको एकदम पावर थियो, हाम्रो भोलिन्टियर पनि हामीसँग गएको थियो। अनि कलकत्तामा गएर विधानसभामा मैले त्यो कुरो उठाएर चाहिँ तपाईँले हात्ती लगाएर घर भत्काएर खेद्ने अरे भन्दाखेरि यो सुब्रत मुखर्जी चाहिँ एकदम नेपालीको विरोधमा थियो। उसले उद्वास्तु भन्यो, उद्वास्तु भनेको रेफ्युजी, त्यो सब नेपालबाट आएको रेफ्युजीहरू भन्यो। मैले त्यो फोटो सबको टेबल टेबलमा यहाँ हेर, रेफ्युजी हिजो अस्ति आएको भए यो रुखको रुख यत्रो हुन्थ्यो, नरिवल यत्रो हुन्थ्यो, सुपारी यत्रो हुन्थ्यो भनेर एकदम कराएर प्रोटेस्ट गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यो परिमल मित्रले चाहिँ हामी भाङ्गो भाङ्गो यो सब नेपाल चाहिँ के यसै छ भने झगडा भयङ्कर भयो, त्यहाँ गन्डगोल भयो। अनि ज्योति बासुले चाहिँ के गर्यो भने उसको च्याम्बरमा हामीलाई बोलायो। कन्हैयालाल भट्टाचार्य चाहिँ टी गार्डनको टी इन्डस्ट्रीको हुनुहुन्थ्यो, बोलाएपछि भन्यो अन्त अब मिसेस सुब्बा त्यसो भएदेखि तपाईँहरू जानुहोस् जलपाइगुडीको सर्कट हाउसमा गएर एउटा सेटलमेन्ट गर्नुहोस् हो भन्यो। अन्त मैले डुवर्सकोहरूलाई भने राम्रो एउटा खुकुरी बनाएर ल्याऊ चाँदीको मोहर लगाएर। अन्त त्यो ज्योति बासुलाई चाहिँ त्यो त्यहाँदेखि मिट गर्दा सेकेन्ड टाइम आउँदाखेरि चाहिँ मैले भने हेर्नुहोस् मिस्टर बासु, हामी यो वीर गोर्खा जाति हो, तपाईँले त्यति बेला एउटा बङ्गाली आसामबाट खेद्दा त्यत्रो तपाईँले जुलुस गर्नुभयो, आसामबाट खेद्दै थियो र blood is thicker than water, त तपाईँले नेपाली खेद्नु हुँदैछ, यो त हामी मान्दैनौँ।
हो।
र हेर्नुहोस् यही गोर्खाले चाहिँ खुकुरीले रक्षा पनि गर्छ, यसले सङ्घार पनि गर्छ। यो तपाईँलाई गिफ्ट दिँदैछु म तपाईँको जनताको तर्फबाट। पछि त्यो भएर र जलपाइगुडीको सर्कट हाउसमा म एक्लै थिएँ म त, भरे त सिपिएमले गिरेन्द्र सुब्बाको मर्डर गरेर फैलाइदिएको थियो हो भन्छ। बल्ल बल्ल डिस्कस हुँदा हुँदा चाहिँ त्यहाँ मिलेर त्यो उनीहरू जमिनमा बसिरहेको छ। म पोटपाट हेर्नु पनि गएको थिएँ, उनीहरूले पनि पुरा सुपारीबाट पैसा कमाउँदैछ अहिले। त्यति बेला एरिया भन्ने थिएन, धेरै कामहरू गरियो। अहिले भन्यो भने त बहुत लामो हुन्छ हो, तपाईँको समय छोटो छ होला।
हुन्छ हुन्छ कुरामा धन्यवाद, तपाईँसँग कुराकानी गरेँ।
हजुर, स्कुलहरू धेरै खोलियो, Sampo junior high school, कुमाई हाई स्कुल इन्टेरियर बस्तीमा धेरै कामहरू गरियो।
हो। हो हो
त्यति बेला चाहिँ के थियो भने पञ्चायतले जे भनेको छ डिमान्ड त्यही अनुसार हामीले गर्नु पर्थ्यो। काम चाहिँ धेरै गरियो। र अब अहिले भन्यो भने त्यो एउटा रामायण नै बनिन्छ, त्यो लेखाजोखा नगरौँ। अघि भाषा पनि सङ्ग्राम गरियो, भाषाको लागि पनि कलकत्तामा भोक हडताल गरियो स्ट्यान्डर्डमा।
हुन्छ फेरि। हो हो
त्यति बेला हाम्रो सोध्यो दिल्लीमा हामीलाई, तिमीहरूको दैनिक पेपर छैन त, कसरी पाउँछ, क्राइटेरिया फुलफिल भएन। सुभाष तालुकदारलाई मैले रिक्वेस्ट गरेँ, अन्त हामीले हिमाल चुली निकाल्यौँ, शिवकुमार राई एडिटर हुनुहुन्थ्यो हो। पछि त्यो हरायो, त्यत्तिकै भाषाले मान्यता चाहिँ पायो। र यस्तै प्रकारको छ, भाषाको आन्दोलन पनि खटियो, धेरै गरियो।
हो
अब आन्दोलन भन्दाखेरि धेरै आन्दोलन गरियो, म धेरैपल्ट जेल पनि गएँ, भुटानको आन्दोलन पनि म जेल गएको मान्छे। र त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अब अहिलेको राजनीति चाहिँ परिवर्तन भयो, नेताहरूले गर्दैछन् तर नेता बेसी भयो हो, विचार मिलेन। अनि के भयो भने त्यो हुँदाखेरि चाहिँ के भयो भने गभर्मेन्टले पनि एउटा के भन्छ डिभाइड एन्ड रुल खेल्नु पायो नि त।
हो
सबै एकमुष्ट भयो भने चाहिँ सबै हुन्छ। हुन त अब जिटिएले पनि काम गर्दैछ, नगरेको होइन, गर्दैछ। अब सुभाष घिसिङजीले पनि धेरै कामहरू गरेर जानुभयो।
हो
मुक्ति पुलहरू उहाँले नै बनाएको हो होइन, तलको त्यो इन्द्रेणी फल्सहरू उहाँले बनाउनु भएको, टुरिज्ममा उहाँले धेरै काम सुरु गर्नुभयो। त अहिलेको नेताहरूले पनि त्यो कामलाई अघि बढाउँदैछ, तर अझै पनि राम्रोसँग काम गर्नुपर्छ। केही त यति नै छ भाइ।
हुन्छ, धन्यवाद गुरुआमा।
हस् भाइ।
अहिले हामीले कुराकानी गऱ्यौँ पूर्व विधायिका रेणुलिना सुब्बा। आज पनि त्यत्तिकै जोडतोडले आफ्नो कुरा राख्नुहुन्छ, स्पष्टसित बोल्नुहुन्छ। उनले गरेका कामहरू पनि हामीले चर्चा गऱ्यौँ। उनको यसै कामको कदर गर्दै जिटिएले स्वर्गीय सुभाष घिसिङको नाममा पुरस्कार दिने घोषणा गरेको छ। यो पुरस्कार 22 जुनको दिन सुभाष घिसिङकै जन्मतिथि पारेर यो प्रदान गरिने भएको छ। यो कुराकानीलाई हामी यही अन्त गर्छौँ। नमस्ते।